नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ए राजबाबु, तपाईँले एउटा कुरा थाहा पाउनुभयो?
के कुरा फेरि?
यहाँ कस्तो अचम्म भइसकेछ।
के?
यो मोबाइलमा त युट्युब भन्ने हुँदो रहेछ नि त, अनि त्यसमा भिडियोहरू खिचेर हाल्यो भनेदेखि।
अनि यो भिडियो भनेको कस्तो हो फेरि?
जेको भयो नि हुन्छ।
हो र भने? होइन साँच्चै हो कि के हो यो कुरो?
हो रे के हो, त्यो बनाएको भिडियो छैन, त्यो भिडियो हाल्नलाई त नेट भन्ने चाहिन्छ अरे नि त। अनि त्यो नेट ल्याउनलाई पनि त राउटे भन्ने एउटा के त डल्लो हुँदो रहेछ नि, त्यो ल्याएर काजी बाका जोड्दैछन्। गाउँले जति जम्मै जम्मा भइसक्यो, हामी मात्र नभए हो के?
हो र भने?
हो भने के, नपत्याइमा काजी बाका हेरेर हिँड्नु न, सबै गइसक्यो के।
जाउँ त, जाउँ त।
हामी के जहिले ढिला हुन्छ कि, छिटो जाउँ।
ल काजी साहब, मैले मेरो काम सकाएँ।
सक्यो?
अनि तपाईँहरू सबैको मोबाइलमा नेट चले चलेन एकपटक हेर्नुहोस् त।
चल्यो चल्यो।
मेरो पनि चल्यो।
मेरो पनि चल्यो।
हाम्रो पनि चल्यो चल्यो।
चल्यो चल्यो।
अनि बाबु, यो हामीले भिडियो हाल्ने भने के ट्यु रे?
युट्युब हो बा, युट्युब।
युट्युब? ए युट्युब, युट्युब।
युट्युब।
अनि बाबु, यो सबैको मोबाइलमा तिमीले त्यो भिडियो हाल्ने युट्युब बनाइदियौ?
बनाइदिए बुवा, बनाइदिए, सबै गाउँ बनाइदिएको छु।
स्याबास। ल एउटा कुरा सुन है सबैले, नेटको पैसा चाहिँ बुझाउनु पर्छ नि फेरि।
ए भइहाल्छ नि काजी साहब, हामी सबैजना मिलेर नेटको पैसा तिरौँला भनेर नेट जोडा त हो नि होइन?
हो।
त्यही त।
नेट जोडे हो भनेर मात्रै भएन, अब यहाँ बसेर गलफती गरेर हुन्छ? भिडियो बनाउनु पर्यो, हाल्नु पर्यो।
जा, जा। सबै आएर काम सिध्याएर हिँडिसकेछ।
ल सबैले काम सिद्ध्याएर गइसक्यो हुन् कि क्या हो?
अब खिचेर हाल्न थालिसके।
मैले त भनेकै थिएँ नि छिटो जाउँ भनेर, राजबाबुले नटेरेर। अब के गर्ने?
अब के भएको छ र भाइले नै होइन यो जोड्ने बनाएको?
हजुर, यो
अब जोडिदिए भइहाल्यो त, के बिग्रिएको छ त?
यसमा जोडिदिउँ न, यसमा जोडिदिउँ। खोइ तपाईँको मोबाइल निकाल्नु राजबाबु।
गरिदिइहालौँ त बाबु।
ल यो हाम्रो बाबुको मोबाइललाई पनि जोडिदिउँ त ल।
ल ले। आयो बाबु?
हुँदैछ बुवा।
ए ल, राम्रो चल्ने गराइदिउ है।
राजबाबु, अब त हाम्रो पनि भिडियो बनाएर हाल्नुपर्छ।
है के हो, मैले त केही बुझाइ छैन यो।
यहाँ चलिसक्यो मार्सा पनि।
तपाईँहरू पनि राम्रोसँग बुझ्नुहोस् है, युट्युबबाट त्यसै पैसा आउँदैन, धेरै गाह्रो छ नि।
गाह्रो त भइहाल्छ नि, भिडियो बनाउने काम कहाँ सजिलो हुन्छ त।
के को चाहिँ भिडियो बनाउने होला त दिदी? ए मलाई एउटा आइडिया आयो ल।
कस्तो आइडिया?
कस्तो भन्दाखेरि अब तिमी र म चाहिँ नि बाज्ने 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 के कारणले बाज्ने भन्दाखेरि तिमीले चाहिँ नि ओइ बल्छी खालि बराटेर हिँड्छस्, घरको काम गर्नु पर्दैन भन्ने। मैले चाहिँ नि तिमी चाहिँ नि केटी मान्छे, तिमी गर न घरको काम भन्ने। त्यसपछि फेरि तिमीले चाहिँ नि केटी मान्छेले मात्रै घरको काम गर्ने भन्ने छ यो जमानामा आएर भनेर मलाई डडङ र डुडुङ हान्ने ल। त्यसपछि भिडियो खतरा बन्छ, हेर्ने मान्छेहरू दङ पर्छ ल। तर एउटा कुरा है।
के कुरा भन् त?
त्यो भिडियो बनाउँदाखेरि मान्छेले हेर्दाखेरि होइन कि जस्तो के खाले के खाले होइन कि एक्टिङ गरे जस्तो हुनु भएन। एकदमै त्यो के भन्छ नि इङ्ग्लिसमा
नेचुरल भने होला।
हो, साँच्चीकै हो जस्तो हुनुपर्छ कि है। ल सुरु गरौँ दिदी। ल खोइ फोन कहाँ छ?
अनि सुन बल्छी, त्यो बाजा बाज मात्रै गरे राम्रो देखिँदैन क्या।
हजुर।
म तँलाई केहीले पड्याङ्ग हिर्काइदिन्छु, अनिखेर त बेहोस भएर पुक्लुकै ढले जस्तो गर ल। ए अँ सुन, उयो ताप्केले हान्छु म तँलाई।
दामी आइडिया। ल ल ल तिमी पड्याङ्ग हान, म चाहिँ नि त्यो विष खाएर ढलेको त्यो माछा हुन्छ नि पानीमा त्यतै गरौँ।
ल ल त्यो घोचो लिएर आइज मोबाइल अटाउनलाई। त्यो अर्कोमा अर्कोमा यसो अटिँदैन, अर्कोले त। मिला मिला देखिने नि गरेर।
तिमी जाऊ त त्यहाँ बस त, जाऊ।
कहाँ यहाँनिर?
अँ ठिक छ ठिक छ।
यो चिरा छ है, अहिले पछि हान्न बेला उठाउलाई।
म आऊ।
ल आइज,
ल क्याच्चा
पहिला भित्र जा त, भित्र बोलाएदेखि गर्ने जा।
ल म गएँ। ल
बल्छी, ए बल्छी, बाहिर आइज त, त बाहिर आइज।
हजुर। के भयो? के भयो?
होइन तँ काम साम केही नगरेर यसरी बरालेर हिँडेर हुन्छ? हँ, बरालेर हिँडेर हुन्छ?
बराबर कस्तो काम साम केही नगरे के कुरा गरेको? तिमी गर नि, तिमी घरको केटी मान्छे होइन?
ओइ तैँले केटा र केटीलाई फरक छुट्याएको? हँ, केटा र केटी भनेर हेप्या तैँले? अहिले जमाना त बराबर हो बाबु।
बराबर त भनिरहेको छु, तिमी घरको काम गर्ने म बाहिर गर्ने भनिरहेको छु। कस्तो खाले कुरा गरे?
हेत्तेरी के नचाहिने कुरा गर्दो रहेछ यो दुईजना बराबरी भनेर।
के गर्छु म? हानिदिन्छु उस्तो पऱ्यो नि, घर भत्काइदिन्छु म।
अझ रिस देखाउँछस् त, रिस देखाउँछस्। तँलाई त म मारिदिन्छु नि फेरि।
के काम मारिदिन्छु, के काम मारिदिन्छु मलाई हेर है।
त्यहाँ बराबरी बाँडेर काम गर्ने हो यहाँ।
बराबर सराबर होइन, मलाई मन परेको छैन। उस्तो पऱ्यो नि म दिदीसित भन्दिनँ, उस्तो पऱ्यो नि
अलिक यहाँ हात हाल्न नआइज, अहिले पुराङ्गै हिर्काइदिन्छु नि ढल्ने गरी। हेर्दो रहेछ
म घरको काम गर्दिनँ, एक थप्पो गर्दिनँ, एक थप्पो गर्दिनँ।
भिडियो। बल्छी भिडियो त दामी भए जस्तो छ। बल्छी हेर त कस्तो दामी बन्यो होला भिडियो है। बल्छी उठ्न यहाँ हेर। बल्छी बल्छी ऐ बल्छी, होइन यो त साँच्चीकै ढल्यो कि क्या हो? बल्छी ऐ बल्छी, ल नि अब के गर्नु होला, के दोष आइलाग्यो बल्छी? भगै बाबु के दोष आइलाग्यो यो? बल्छी ए बल्छी, बल्छी उठ त बाबु, बल्छी तेरिका मजाले हानेछु कि क्या हो बल्छी?
यति गरेर भिडियो खिचेर हालेपछि त सबैभन्दा धेरै मेरै भिडियो हेर्छ होला युट्युबमा। अब नाच्छु पनि म।
हामीहरू गोर्खाली हौँ, हाम्रो रगत तात्यो भने कस्तो हुन्छ भन्ने कुरो तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यो कुरालाई मध्यनजर राख्दै
यो हो सापटी टेलिभिजन। सापटी टेलिभिजनमा अब समाचार विस्तारमा। अस्ति मात्र भएको दुर्घटनामा परी 22 जना विद्यार्थीहरूको घटनास्थलमै मृत्यु भएको छ भने 14 जना विद्यार्थी सख्त घाइते भएको।
शङ्कर हो म, शङ्कर। यो हात साथीको लागि सलाम छ भने यो हात दुश्मनको लागि फलाम हो, फलाम। मलाई घिरौला प्रसाद भन्छन्। घिरौला सङ्घको तरकारी सङ्घको अध्यक्ष घिरौला प्रसाद हो म।
यस्ता कुरा तपाईँहरूले बुझ्नुभयो भने हामीले फेरि केही गर्न सक्दैनौँ। त्यसैले तपाईँहरू सबैले
तेरा दाँत फुकालेर कौडा खेल्न सकिन भने दारी भएको छोरी होइन म।
म पनि तेरो आँखा निकालेर गुच्चा खेल्न सकिनँ भने मेरो नाम पनि सरस्वती होइन।
राम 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 राम। होइन एउटै गाउँको दिदीबहिनी यो के गरेर मरे तिमीहरू? किन झगडा गरे?
किन छुट्याउन तपाईँ?
अनि यसरी कुकुर र बिरालो जस्तो लुछाचुँडी गरिरहेको छौ, मर्न दिनु त।
हे तेरिका बा कहाँ मर्न लाग्यो त? हामीले त ऊ युट्युबमा भिडियो हाल्नको लागि खिचिरहेको थियौँ मोबाइलबाट।
के रे युट्युबमा मोबाइलमा भिडियो हाल्ने रे के भन्छन् यिनीहरू?
के भन्छन् यिनीहरू होइन के बा, अहिले त उहाँ गाउँका सबैजनाले भिडियो हाल्नलाई युट्युब च्यानल बनाएछन्।
चुप।
अरूले घोडा चढेर भने तँ धुरी चढ्छेस्? हँ, यहाँ म भैँसी भैँसीले उहाँ घाँस खान नपाएर किला दामलाई बोकिसक्यो, भकारो छोडेको छैन, गाडीमा थोपो छिटो पानी छैन। यो भिडियो सिडियो युट्युब यताउति नलाग्ने त्यो खुर्को पानी जा। अनि तँ चाहिँ किन बस्या? तेरो बाउ उहाँ छोरी गोठालो जानुपर्ने बाहिर गोठालो कहाँ गई भनेको गए गए छिटो भने अहिले चटन खाइ दौरान सौराको खल्ती काम कुरो एकातिर कुम्लो बोकी कुनै कतातिर भन्छ त्यही ठिक।
ठेस कुमारी दिदी के भो पँधेरमा पानी थापेको भिडियो बनाउन। ल हेर्नुहोस्, ठेस कुमारीले पानी भरिसकेकी छिन् यतिखेर। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ठेस कुमारीले पानी बोकेको दृश्य। अब यो पानी ठेस कुमारीले के गर्छिन् त? या त खाना पकाउँदा प्रयोग गर्छिन्, या त तरकारी पकाउँदा प्रयोग गर्छिन्, या त दुध बेच्न लिएर जाँदा भोलि दुधमा प्रयोग गर्छिन्। तपाईँहरूलाई यो पानी बोकेको कस्तो लाग्छ? यो पानी दाहिने कोखमा बोक्दा ठिक हो कि देब्रे कोखमा बोक्दा ठिक हो? हेर्दै गर्नुहोला, तपाईँहरूलाई थप विवरण दिन बाँकी नै छ।
सरे तँ खोइ त?
म यहाँ छु। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ म लडेको भिडियो।
होइन मुइया भाउजू, मलाई यो भिडियो हालेर पैसा आउला जस्तो चाहिँ लागेन है।
किन नआउनु के राजुबाबु? अरूले सबैले हेर उहाँ कति मेहनत गरेर कसरी भिडियो बनाइरहेछन्। हामीले अहिलेसम्म भिडियो बनाएर हालेको छ, खै के गरेको छ र हुनलाई?
खै अब भिडियो बनाएपछि मान्छेले हेरेपछि पैसा आउँछ भनेको छ, कहाँबाट आउँछ पैसो, अब कसले ल्याएर दिन्छ पैसो, केही थाहा छैन। मान्छे पछि पछि जसले जे भन्दै त्यसैको पछि पछि लागिरहेछ। यो मलाई त समय मात्रै बर्बाद जस्तो लागिरहेछ। यसको पछि लाग्नुभन्दा बरु घर काम गऱ्यो भने जितिन्छ। ताजा अब भिडियो र सिडियो लिडियो भनेको छ, बसेको छ, ताक्दैन छ अरे।
के गर्छौ त देवर बाबु, नाउँ मात्र क्या मास्टर पर्यौ होइन? गाउँले नि यस्तालाई के मास्टर बनाइरह, जहिले नि घाँस र दाउरा घाँस र दाउरा भनेको छ, कुरेको छ। दुनियाँ संसार नेटबाट कहाँ कहाँ पुगिसक्यो, उनको भने पारा के हो?
यही त कस्तो मान्छेले राखिदियो होला मेरो नाम मास्टर।
मैले त हाँसो गरेको क्या बाबु।
अब मैले पनि त हाँसै गरे भनी ठानेको छु नि। खुरुक्क हिँड्न घाँस काट्न।
हस् भैँसिया लिएर आउँछु।
युट्युब भनेको छ, युट्युब भनेको छ, समय बर्बाद गरेको छ। त्यहाँ माथि आऊ जङ्गल।
अब सकेसम्म धेरैभन्दा धेरै भिडियोहरू बनाएर हाल्न पर्ने भयो।
होइन, भिडियो मात्रै बनाउँदै हाल्दै आएर के गर्नु हो क्या? अहिलेसम्म कसैले हेरिदिएको छैन।
अब हेर्छन् भनेर बनाएको अनि यस्तो पाराले कहिले आउँछ पैसा?
अय्या बा मरेनी।
होइन सपटेका किन हाने मलाई त्यत्तिकै?
त्यहाँ भिडियो खिचिरहेको छु मैले, अरू नभनी यो भिडियो भाइरल चाहिँ हुन्छ, नेचुरल।
ए नेचुरल हुन्छ है बुढा, योभन्दा झन् नेचुरल म देखाउँछु। अर्काको गालामा हानेर
मैले तेरै लागि खिचेको
मेरै लागि।
ए तँलाई दिपक हामीलाई लडाएर तैँले भिडियो खिच्ने?
हे त्यो नकरा न नकरा, यो भिडियो तिमीहरूलाई पनि दिन्छु नि।
यस्ता जाबा भिडियो हामीलाई
हामीलाई लडाएर यिनी दिपकमा तिमीलाई
उनीहरूले हाम्रो भिडियो खिचेको छौ।
ए ठेसकुमारी,
के अचम्म होला, पहिला कृषि प्रधान देश थियो, अब भिडियो प्रधान देश होला भन्ने चिन्ता भइसक्यो। नमस्कार है मास्टर साहब, नमस्कार।
नमस्कार।
ल भसिया नाम्लो बोकेर कता टाढै हजुर?
घाँस काट्न जान्ला। अनि तपाईँ चाहिँ कता जान लाग्नुभयो?
म चाहिँ त्यहाँ तल चौतारासम्म पुगेर आएको।
ए ल हस् हस् हस्।
अनि अहिले यस्तो अवस्थामा हजुरलाई कसले हेरिराखेको छ त?
मास्टर साहब सुन्नु त, त्यता हेर्नु न।
कहिले हेरेको छैन नानी, कोही छैन मेरो।
होइन, हाम्रो गाउँमा यस्तो अशक्त मान्छे कोही देखेको थिएन, को आउनु भएछ?
मैले पनि देखाएको थिइनँ यो मान्छेलाई त, खोइ कोही होला। म त गएँ दारी।
मास्टर।
एक गिलास तातो पानी तताएर दिने मान्छे पनि छैन नानी मेरो। छोराहरू आफ्नो स्वास्नी च्यापेर सहरतिर लागे नानी। मागेर खाऊ भने कसैले पत्याउँदैन नानी, आफै गरी खाऊ भने एउटा हातै छैन। पेटमा अन्न नपरेको हप्ता दिन भइसक्यो नानी। कसैले यसो खलानतिर फालेको भात पायो भने टिपेर खान्छु।
अनि यो जाडोमा के ओढेर सुत्नुहुन्छ अनि कहाँ सुत्नुहुन्छ?
कहाँ सुत्नु नानी, सकि नसकी एउटा छाब्रो बनाएको छु, त्यसमै सुतिरहेको छु नानी। जाडोमा ओढ्ने लुगा पनि छैन।
यी बालाई म सहयोग गर्छु अब।
त्यो टोपी खोलेर यो त लगाइहाल्नु पर्यो क्या दिदी, होइन?
हो त।
अनि मेरो आइडिया कस्तो लाग्यो युट्युबमा पैसा कमाउने?
दामी बल्छी दामी। अब त्यो भिडियो खिचेर कहिले मान्छेले हेर्नु, कहिले पैसा आउनु। अब यसरी म अपाङ्ग छु हजुर, मलाई सहयोग गरिदिनुहोस् भनेको भिडियो हालेपछि त सहयोग गर्नेको त घरमै लर्को हुन्छ, बुझिस्?
त्यही त भने होइन, अब त्यहाँ भिडियो हेरेर भ्युज के गएर कहिले हो कहिले हो एकछिन है।
अनि कसको फोन?
ल हेर्नुपर्छ,
सहयोग गर्ने मान्छेको होला। उठा उठा
है, यसरी बोल्न भएन नि त।
भन नि त।
हेलो
हेलो, भन्नु त कहाँबाट को बोल्नुभयो?
मैले तपाईँको भिडियो हेरेँ, साह्रै मन रोयो। तपाईँलाई सानो सहयोग गरौँ कि भने म कहाँ आउनु पर्ला?
सहयोग के राजा दिदी?
मसँग त राम्रै गरी बोल्दा भइगयो त।
कहाँ भन्नु हजुर, मेरो घर छैन। सिउचाटारको चौर कहाँ हो भनेर सोध्दै सोध्दै आउनुहोस्, त्यहाँ एउटा सानो झुप्रो छ, म त्यहीँ बस्छु हजुर, आउनु।
हजुर हुन्छ हुन्छ, म त्यो चौर सोध्दै सोध्दै आउँछु है त। धन्न नम्बर पत्ता लाग्यो।
यही बारको जुनीमा छाप्रो त रेडी गरेर त है बल्छी।
रेडी भयो, रेडी भयो।
हात लुकाउन, हात लुका, हात देखाएर बसेछ।
ए हेर त ठ्याक्कै नभए जस्तो देखिएन।
ल ल ठिक छ ठिक छ, ल ल म गएँ, राम्ररी बस।
ल जाऊ जाऊ छिटो जाऊ।
बल्छी चिया ल्याइदेऊ।
चिया ल्याइदिउ रे, कस्तो छ बुझौ अहिले होइन, मान्छे मुडमा आइरहेको छ, चिया ल्याइदिउ भन्छ। सिउचाटारको चोर।
ए भाइ सुन्नुहोस् त, तपाईँ यही गाउँको हो?
हजुर। ए हो, म यही गाउँको। के थियो होला?
यहाँ सुइचाटार चौर भने कहाँ छ होला?
ए सुइचाटार चौर भने?
हजुर
उइ त्यही माथि हो।
त्यही हो?
हजुर।
हस्
दिदी केही थियो कि?
त्यस्तो खासै केही होइन। हस् धन्यवाद। नमस्कार बा।
नमस्ते नानी। म पनि दुईटै हातले नमस्ते गर्नु मन थियो नानी, तर के गर्नु, भाग्यले
यो नानी एउटा हातले छैन।
भयो बा, ठिक छ ठिक छ। बाको इन्टरभ्यू युट्युबमा हेरेर अघि फोन गर्ने मै हो बा।
राम्रो गर्नुभयो नानी। एकजनाले यो मोबाइल दिएको थियो र नानीहरूसँग कुरा गर्न सजिलो भएको छ।
बा, धेरै सहयोग गर्न त सक्दिनँ, अलिकति जति सक्छु त्यति नै सहयोग गर्छु भनेर आएकी म।
धन्यवाद नानी।
यति नै सकेँ बा।
एकछिन पर्खनुहोस्।
किन, के भयो र दाइ?
यो मान्छे न बुढो हो न अशक्त हो, यो छदम भेसी हो। उठ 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 उठ, नाटक नगर, उठ्न, उठ उठ उठ।
ए तेरी,
यहाँ यहाँ हेर्दै जानुहोस्। तँलाई डाँखा किन बाँधे यो हात?
घरिघरि चलि पो हाल्छ कि भनेर।
हेर झन्डै फसाएको यो भाइले मलाई। दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
होइन, ठिक छ हजुर। हेर्नुहोस्, सबै युट्युबका समाचारहरू गलत हुँदैनन्, तर यो घरै पछि व्यक्ति पछि यो युट्युब च्यानल खोल्ने अनि त्यहाँबाट यो समाचार अपलोड गर्ने, यसले चाहिँ वास्तविक सत्य कुरो चाहिँ ओझेलमा परेको छ। हेर्नुहोस्, हजुरहरू जस्तो मान्छेले पनि वास्तविक समाचार के हो त्यो बुझ्न चाहिँ जरुरी छ है हजुर।
यो दारी चस्मा लुगाहरू भाडाको हो, 2000 जति दिनुहुन्छ त?
होइन कि त्यहाँ के भिडियो चाहिँ के बनाएर हाल्ने? कति मेहनत गरेर आँगनमा नाचेर हालेको, जम्मा 3 जनाले हेरे, एउटा म आफै माइतमा फोन गरेर, एउटा बाले, एउटा आमाले हेरे।
त्यही त भने नि जमसेर काकी, मैले हाले भिडियो पनि जम्मा दुईजनाले मात्रै हेरेको छ, एकजना बल्छीले, एकजना म आफैले।
ए यो राति कसले फोन गर्यो फेरि? उठाउँ कि नउठाउँ होला?
उठाउनु उठाउनु।
हेलो, ए हो र, कसको घरमा आगो लाग्यो?
हेलो, आग लागि भयो रे? कहाँ
कहाँ घर जल्यो अरे?
कति हतार भएको नि भन्न।
उनलाई पनि त खबर गर्न पर्यो नि, कहाँ हो भन्नु न।
पल्लो गाउँमा रे के?
अँ पल्लो गाउँमा अरे, पल्लो गाउँमा।
पल्लो गाउँको घरमा? ए ल ल ल म आएँ, ल ल ल ल। ए राजबाबु, तल्लो गाउँको घरमा आग लागि भयो अरे, म गएँ है, ल तपाईँ पनि छिटो आउनु।
लौनु नि, लौनु, गुहार गुहार, घरमा आग लागि भयो मेरो। लौनु, ए गाउँले आउनु न छिटो। के गर्नु नि, गुहार गुहार।
तपाईँहरूले अहिले यहाँ आगो लागि भएको फेसबुक लाइभबाट हेरिराख्नु भएको छ।
ए तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले फेसबुक लाइभ, सबैजनाले हेर्दै भएको छ। यो गाउँमा एउटा घर जलिरहेको अवस्थामा छ।
तपाईँलाई घर जल्दा कस्तो फिल भइरहेछ? ए घर जल्दा कस्तो अनुभव भइरहेछ दिदी?
आफू सम्हालेर भन्नुहोस्।
छोरी सानो बहिनी, यता हेर्नुहोस् त, यता हेर्नुहोस्, खिचौँ बहिनी।
तपाईँलाई सम्पूर्णले हेर्नुहुन्छ, युट्युबमा हेर्नुहोस्, आफू सम्हालेर बोल्नुहोस्।
अँ तपाईँ घर जलेको सबैलाई थाहा हुन्छ ल।
के
सबैले हेर्नुहुन्छ, तपाईँहरूको दुःख बुझ्नुहुन्छ, हामी यो
बुझ्नुहोस्।
अँ
सबै माझ पुर्याइदिन्छौँ भन्नु त।
ल सहयोग गर्ने पनि आउँछ कि यो युट्युबमा लगाएपछि?
सहयोग गर्नेहरू भन्नु न,
नानी भन, कस्तो फिल गरिरहेको छु तिमीले यो घर जल्दाखेरि?
नरुनु।
तपाईँहरूलाई सहयोग गर्ने मान्छेहरू आउँछ त, एकचोटि हेर्नुहोस् त।
खै नानुको अनुहार देखाउनु।
भन, आत्तिनु पर्दैन।
नानु ल ल नानु केही भन्नुहोस् न, घर जलिरहेको छ, मम्मु रोइरहेछ, ल नआत्तिनुहोस्।
दिदी नआत्तिनुहोस्, नरुनुहोस्। अब
यो भिडियो त फ्याक्टली धेरैले हेर्छन् होला।
त्यही त भने, हिजो त्यत्रो घर थियो, आज त केही पनि छैन होला, अरूले भिडियो बनाइसक्यो होला, छिटाइदिनु ल।
को को गयो होला? ल तिमीहरू पनि जाँदै?
ए तपाईँ भर्खर हिँड्यो?
अँ हिँडिरहेको छ।
जाउँ जाउँ जाउँ, सबैले खिचिसक्यो होला, हामी पो ढिला भयो क्यारे।
त्यही भने छिटो।
तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ भतभती च्यानल।
हामीले तपाईहरुलाई हिजो यो घर जल्दा जल्दै गरेको पनि देखाएका थियौँ। अहिले हेर्नुस्, घर जलेर खरानी भइसकेको छ। ल हेर्नुस्,
ल हेर, हामी आएर पहिला खिचौँ भनेको यहाँ सबै आएर खिच्न।
राम्रोसँग खिच है, क्यामेरा तिम्रो भयो नि, रिपोर्टिङ मेरो हो नि।
ए कति बोलिरे, ए हाम्रो भ्युज।
ल हेर्नुस्, ल हेर्नुस्, हेर्नुस्, हेर्नुस्। अहिले हामीले पाएको जानकारी अनुसार यहाँ कुनै मानवीय क्षति भने हुन पाएको छैन, तर यो एउटा घर भने यता हेर्नुस्।
ए निर्मल धेरै नबोलाउनु, हाम्रो भिडियो बिग्रिन्छ क्या।
तपाईँ जस्तो मान्छे पनि छन् यो समाजमा।
आहा, ल बधाई छ तिमीहरूलाई, धन्यवाद छ तिमीहरूलाई। तिमीहरूलाई त रमाइलो भइरहेछ होइन? तिमीहरूले यो सब खिचेर फेसबुकमा हालेर युट्युबमा हालेर पैसा कमाउन, दर्शक कमाउन तिमीहरूलाई त रमाइलो भइरहेछ होइन? तर याद गर तिमीहरूले, यी एकल महिला र बालिकाको सराप लाग्ने छ तिमीहरूलाई। कतिपय युट्युबमा आएका सत्य समाचारले पीडितले चाहिँ राहत पाएका छन्, सहयोग पाएका छन्, तर तिमीहरू जस्तो घरै पछि मान्छे पछि खोलेको यो युट्युबको समाचारले वास्तविक समाचार चाहिँ ओझेलमा परेको छ। यतिसम्मको विकृति आयो कि हिजो बेलुका यहाँ घर आगो लागि भएको रहेछ, तर तिमीहरू उद्धार गर्नुको साटो आएर भिडियो खिच्यौ, अहिले पनि भिडियो खिचिरहेको छौ। के यही हो मानवता? कतिपय ठाउँमा सवारी दुर्घटना भइरहेको हुन्छ, घाइते भएर बिरामी तडपिरहेको हुन्छ, छटपटाइरहेको हुन्छ, तर मान्छेहरू फोटो खिचेर फेसबुकमा हाल्न आतुर हुन्छन्। के यही हो त हामी मानवीय धर्म? के मानवता सकिएकै हो त? यो सामाजिक सञ्जाल सदुपयोगको लागि हो, दुरुपयोगको लागि होइन।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।